नमस्ते, यहाँहरू सबैलाई स्वागत छ तपाईँहरूको आफ्नै English tutorial YouTube channel Beloved इङ्ग्लिसमा। आज फेरि हामीले यस बसाइमा क्लास 9को कम्पलसरी इङ्ग्लिसमा रहेको युनिट 9को first reading comprehension text work and leisure, काम र फुर्सदलाई उठाएका छौँ। Here we have some pamphlets. What's there? Let's see and try to discuss them. All things are difficult before they are easy. So साँच्ची नै सबै कुराहरू अप्ठ्यारो हुन्छ होइन, जुन गर्नुभन्दा अगाडि गर्दै गएपछि त्यो इजी लाग्ने हो। We work to earn our leisure. यो बेटर छ है। फुर्सदको बेला पनि तपाईँ काम गर्नुहोस् चिल हुँदै, जसले चाहिँ तपाईँलाई अर्न गर्न सहयोग गरोस्। Any time is a good time to start a company. Work hard in silence, let your success be your noise. Reading first, what do you think the two insects are doing? We'll see on the picture in reading text. What do you think happens to them when the winter comes? Okay, let's the ant and the grasshopper. Work and leisure, काम र फुर्सदको फर्स्ट रिडिङ कम्प्रिहेन्सन टेक्स्टमा चाहिँ हामी आन्ट र ग्रासहोपरको सर्ट स्टोरी पढ्दैछौँ। पिक्चरमा देखाएको कुरो पनि त्यही छ। जब म सानो बच्चा थिएँ, मलाई चाहिँ एउटा कुरा साह्रै मन पर्थ्यो। त्यो चाहिँ के हो भने फेबल्सहरू, नीतिकथा, लोककथाहरू अफ ला फोन्टाइन, ला फोन्टाइनको नीतिकथाहरू, दन्ते कथाहरू जो एकअर्कामा भनी सुनि गरे आएको होइन, त्यस्तो कथाहरू, दन्ते कथा नै भन्दै एउटाले भन्यो, अर्कोले सुन्यो, फेरि अर्को जेनेरेसनमा पास गर्यो। And the moral of each was carefully explained to me. र हरेक कुराहरू चाहिँ मलाई त्यसले दिने नैतिक शिक्षा चाहिँ एकदम राम्रोसँग चाहिँ एक्सप्लेन गरेको थियो होइन। अब मैले सुनेका ती कथाहरूमध्ये कमिला र ग्रासहोपर होइन, हरियो फटेङ्ग्रा किराको चाहिँ एकदमै मनपर्छ भनौँ होइन, which is devised to bring home the young the useful lesson, जसले चाहिँ एकदमै त्यो कथाले चाहिँ एकदम मजाले बनाएको छ होइन, तयार पारेको छ कि यङ्सहरूलाई चाहिँ एउटा इम्पोर्टेन्ट लेसन दिनको लागि होइन। In an imperfect world, in this world, यो जो इम्पर्फेक्ट वर्ल्ड छ त्यसमा युथ्सहरूलाई चाहिँ घरमा ल्याउनको लागि, आफ्नो काममा सक्सेसफुल बनाउनको लागि राम्रो योजना तयार पारेको कथा छ। Industry is rewarded and giddiness punished होइन। त्यो कथाको मोरल चाहिँ के छ भने मेहनतहरूलाई चाहिँ रिवार्ड गरिन्छ, पुरस्कार दिन्छ भने लापरवाही चाहिँ एक दिन पनिस्ड हुन्छ। र यो इन this admirable fable, यो मेरो प्रशंसनीय दन्ते कथामा चाहिँ एउटा आन्ट छ जसले चाहिँ एकदम लेबरियस समर बिताउँछ, ग्यादरिङ it's winter store, विन्टरमा चाहिँ सामानहरू थुपार्छन्। अर्को एउटा ग्रास होपर छ, हरियो फट्याङ्ग्रे किरा छ, जो चाहिँ एकदम होइन घाँसको धारमा बस्छ र दिनभरि घाममा गीत गाउँछ। जब विन्टर आउँछ अनि त्यसपछि आन्टले चाहिँ, कमिलाले चाहिँ विन्टरको लागि फुड स्टोर गराएको हुन्छ समरभरि, त्यो मजाले खान्छ। तर त्यो grasshopper has an empty larder, उसको अन्न भण्डार चाहिँ एकदमै खाली हुन्छ। अनि ऊ चाहिँ आन्टकोमा फुड माग्नको लागि जान्छ र आन्टले चाहिँ उसलाई एउटा क्लासिक एन्सर दिन्छ होइन। त्यो चाहिँ के भन्छ, जा समरमा जस्तै गयो होइन, नाच गा भन्छ नि, समरभरि के गरिस् बसिस् त भन्छ होइन। Saving your presents, I sang all the day all night होइन। मैले चाहिँ दिन रात गीत गाएर बसेँ होइन। You sang, why then go and dance होइन। गीत गायो भने जाऊ होइन, अब नाच, गएर नाच। अनि यो कुरा, यो जुन म यो फेबल यसको मोरल छ, त्यो कुरा सुनेर चाहिँ होइन, मैले जुन दिन चाहिँ अर्को दिन जज राम्सेलाई चाहिँ देखेँ लन्चिङ इन रेस्टुरेन्ट, रेस्टुरेन्टमा देखेँ खाना खाइराखेको होइन, त्यो कुराको मलाई याद आयो। अनि मैले I never saw anyone wear an expression of such a deep gloom, यति साह्रो उदासी होइन एक्सप्रेसन लिएर चाहिँ होइन मैले आजसम्म कसैलाई देखेको थिइनँ। He was staring into space, ऊ होइन खुला आकाशतिर टोलाइरहेको थियो, मानौ उसले चाहिँ होल वर्ल्डको, संसारभरिको बर्डन भारी चाहिँ आफ्नो सोल्जर्स काँधहरूमा राखेको छ। म ऊप्रति एकदमै दुःखी भएन, मलाई उसलाई देखेर I was दुःख लाग्यो। I suspect at once, फेरि मैले एकैतालमा शङ्का गरेँ कि that his unfortunate brother had been causing trouble again, उसको अभागी भाइले फेरि उसलाई होइन समस्या दिँदैछ। So I went up to him, त्यहाँ गएँ, and held out my hand, मैले हात उतिर बढाएँ। How are you, के छ, सन्चै छ? I asked. I am not in hilarious spirits, उसले भनेको म खुसी छुइनँ। Is it Tom again? मैले सोधेँ होइन। He sighed, लामो सास ताने। Yes, it is Tom again, हो त्यो मेरै दुष्ट भाइ टम हो भने होइन। अनि त्यसपछि मैले के भनेँ भने why don't you chuck him, एकै तालमा किन पछारेर फ्यालिदिँदैनौ?
You have done everything in the world for me. तिमीले संसारमा आफ्नो एउटा भाइको लागि गर्नुपर्ने सबै काम गर्यो। You must know by now, अब तिमीले बुझ्नुपर्ने, that it's quite hopeless. अब ऊबाट आश गर्न सकिँदैन। I suppose every family has a black sheep. मलाई थाहा छ होइन, हरेक परिवारमा एउटा कुलद्रोही हुन्छ। Tom had been a sole trial to him for 20 years. 20 वर्षदेखि उसको घरको जो कालो कुलद्रोही छ, त्यो चाहिँ टम उसको भाइ हो, जसले उसलाई कठिन परीक्षामा धकेलिरहेको छ। He had begun life decently enough. साँच्चै भन्यो भने टमले पनि आफ्नो जीवन चाहिँ एकदम प्रोपरली सुरु गरेको थियो। बिजनेसमा गयो, विवाह गर्यो, दुईवटा चिल्ड्रेन बच्चाहरू जन्मायो। The Ramsay were perfectly respectable people and there was very reason to suppose that Tom Ramsay would have useful and honorable career. अब रामसे फ्यामिलीहरू चाहिँ एकदम पर्फेक्ट थिएन। जर्ज रामसे, उसको भाइ टम रामसे, बाउहरू रामसे खालहरू रेस्पेक्टेबल पिपल थियो सोसाइटीमा होइन। उनीहरू सबै यो कुरा भन्न पनि लायकको थियो। उनीहरूले एकदम युजफुल होइन, राम्रो र अनरेबल प्रशंसनीय करियर सुरु गरेको थियो। तर एक दिन होइन, कुनै केही चेतावनी केही नभनिकन टम रामसेले भने कि होइन, मलाई काम गर्नु मन पर्दैन, वास्तवमा म विवाहको लागि पनि ठिक थिएन होइन, मैले त आफ्नो जिन्दगी इन्जोय गर्नु पर्थेन। उसले कुनै होइन त्यो नो एक्सपोजुलेसन्स, उसले विरोधहरू सम्झाइहरू होइन केही पनि सुनेन। He left his wife, श्रीमती छोडिदियो, अफिस छोडिदियो। उसँग थोरै पैसा थियो, त्यो लिएर उसले युरोपको भेरियस क्यापिटल, विभिन्न राजधानीहरूमा 2 वर्ष एकदम खुसी खुसी बितायो। रुमर्स अफ डुइङ, उसले गरेको होइन विभिन्न कार्यहरूको रुमर्सहरू चाहिँ उसको रिलेसनहरूको पनि पुगिरहेको थियो from time to time. They're profoundly shocked. उनीहरू एकदम अचम्म होइन, छक्क होइन पर्थ्यो होइन गहिरो रूपमा। How can he did like this होइन, कसरी गर्थ्यो यी कुराहरू नि। Certainly had a very good time. निश्चित रूपमा होइन पैसा उन्जेल 2 वर्ष उसले युरोपको राजधानीहरू घुम्यो, यो एकदम उसको लागि बेटर टाइम हुनसक्छ होइन। And then they shook their heads and asked what would happen when his money was spent. अति आफन्तहरू होइन टाउको हल्लाउँथ्यो र मनमा नै भन्थे होइन, पैसा सकेपछि के हुन्छ होला। They soon found out that, तिनीहरूले यो पाए कि you borrowed, उसले पैसा सके पनि फेरि पैसा ऋणहरू कार्यो। किन एकदम चार्मिङ थियो होइन, एकदम हँसिलो मुहारको, अनि अनस्क्रुपुलस होइन, बेमान, सिद्धान्तहीन थियो, बाटो थियो होइन। ऊ जस्तो मैले त्यस्तो मान्छे देखेको छैन जसले उसलाई लोन दिनको लागि रिफ्युज, इन्कार गरोस् होइन। उसले एकदम स्टेडी निरन्तर इन्कम गरिराख्यो फ्रेन्ड्सबाट होइन, साथीहरूबाट, र ऊ साथी एकदम छिटो बनाउँथ्यो। But he always said that money you spend, उसले सधैँ पनि के पनि भन्थ्यो भने आवश्यकतामा खर्च गरेको पैसाहरू त्यस्तो होइन एकदम बोरिङ हो, पैसा चाहिँ एकदम त्यस्तो ठाउँमा खर्च गर्नुपर्छ जसले तपाईँलाई आनन्द दियोस् होइन, लग्जरियस सुख सुविधा विलासिताको वस्तुमा पो खर्च गर्ने हो। For this he depend on his brother George. यसको लागि कतिपय कुरामा चाहिँ जर्ज रामसेमा पनि डिपेन्ड पर्यो। He did not waste his charm on him. उसले होइन कुनै आफ्नो चार्म खर्च नै गर्नु परेन जर्ज रामसेमा चाहिँ होइन। ऊ अब सिरियस पर्सन थियो अनि इन्सेन्सिबल टु सच इन्टाइसमेन्ट, त्यस्तो कुराहरूमा, लोभलाग्दो कुराहरूमा त्यस्तो ऊ कहिले पनि नचाहिने काम गर्दैन थियो, इन्सेन्सिबल थिएन। George was respectable, ऊ एकदमै रेस्पेक्टेबल पर्सन थियो। एक दुईचोटि उसले टमको प्रमिसमा होइन सुध्रिन्छु भन्ने कुराहरूमा कन्सिडरेबल गरे होइन, सोच्यो। अनि sums in order he might fresh start होइन, अब राम्रो सुरुवात गरोस् भन्ने फेरि पैसाहरू पनि दियो। On this Tom bought a motor car and some very nice jewellery. यस्तोमा टमले होइन मोटर कारहरू किन्थ्यो, नाइस ज्वेलरी किन्थ्यो। But when circumstance forced George to realize that his brother would never settle, जब परिस्थितिहरूले उसलाई जर्ज रामसेलाई लाग्यो कि होइन महसुस गराएको अब उसको ब्रदर फेरि सेटल हुँदैन होइन, अनि he was blackmail गर्नतिर लाग्छ। It was not very nice for respectable lawyer to find his brother shaking cocktail behind the bars of his favorite restaurant or to see him waiting on the box seat of taxi outside his club. Tom said that to serve in a bar or to drive a taxi was perfectly decent occupation. But if George could oblige him with a couple of hundred pounds, he didn't mind for the honor of the family giving it up. अब it was not very nice for respectable lawyers, एउटा आदर्श लयर्सको लागि आफ्नो भाइलाई होइन shaking cocktails behind the bars होइन, बारहरूमा ककटेलहरू हल्लाउँदै उफ्रिराखेको रेस्टुरेन्टमा होइन, अनि to see him waiting on the box, दाजुलाई भेट्नको लागि बक्स अफ सिट होइन, ट्याक्सी आउटसाइड क्लबमा, त्यो कहिले पनि टमको लागि राम्रो भएन कि आफ्नो भाइ त्यस्तो गरोस्। Tom said that to serve in the bar or taxi driver was perfect decent occupation. Tom यो कुरा पनि भन्थ्यो कि होइन बारहरूमा ट्याक्सी ड्राइभर डिसेन्ट होइन प्रोपर अकुपेसन हो, तर but if George could oblige with him a couple of hundred pounds, he didn't mind for honor of family giving it up. तर जजलाई चाहिँ होइन अब भाइले त्यति पैसाहरू माग्दै गर्दाखेरि आफ्नो फ्यामिली अनरको लागि पनि उसलाई दिनुमा त्यो ठुलो कुरो थिएन। जज पेड अनि जजले पिउँथ्यो होइन। खासमा त्यस्तो नराम्रो कामहरू होइन, तर पनि त्यहाँ त्यसो गर्दै गर्दाखेरि फ्यामिली रेस्पेक्टको लागि टमको आवश्यकताहरू चाहिँ जजले पुरा गर्दै गयो होइन। Once Tom nearly went to prison. एकचोटि टम झन्डै होइन जेल गयो। Judge was terribly upset. जज आफ्नो भाइ जेल जाने कुरामा एकदमै अपसेट भयो, चिन्तित भयो। अनि went into the whole discreditable affair, बदनाम हुने, अपमानजनक बदनाम हुने कामतिर गयो। Really Tom had gone too far. साँच्ची नै टम एकदम पर पुगिसकेको थियो होइन, मतलब त्यस्तो खराब कामहरूमा। He had been wild, thoughtless and selfish. ऊ एकदमै वाइल्ड भइसकेको थियो, जङ्गली टाइपको, थटलेस र स्वार्थी भयो। But he had never before done anything dishonest by which judge meant illegal. तर पनि आजको दिनसम्म चाहिँ त्यस्तो डिसअनेस्ट काम केही गरेको थिएन कि जसलाई चाहिँ जज चाहिँ इलिगल मान्थ्यो। And if he were prosecuted, he would assuredly be convicted. र यदि उसलाई मुद्दा चलायो भने चाहिँ ऊ निश्चित रूपमा कन्भिक्टेड, दोषी हुने थियो। But you cannot allow your only brother to go the jail. अब तपाईँ चाहनुहुन्न होइन, टम चाहँदैन थियो आफ्नो एउटा भाइ जेल गएको होइन। The man the Tom had cheated, a man called Crunshaw, was vindictive. अनि जसलाई टमले चिट गराएको थियो त्यसको नाम क्रन्सो थियो र क्रन्सो चाहिँ एकदम बदला लिने स्वभावको थियो र त्यो क्रन्सोले चाहिँ उसको भाइलाई जेल पुऱ्याउन सक्थ्यो। He was determined to take a matter into court. र क्रन्सोले चाहिँ होइन त्यो कोर्टमा लाने होइन त्यो म्याटरलाई चाहिँ। He said Tom was a scoundrel होइन and should be punished. ऊ के भन्थ्यो नि, टम एकदमै फडा मान्छे हो, त्यसलाई जेल लानुपर्छ। It cost judge an infinite deal of trouble and £500 to settle the affairs. यो कुराले चाहिँ होइन जजलाई नराम्रो लाग्यो र जजले चाहिँ इन्फिनेट अन्तिम निर्णय गरे होइन, 500 पाउन्ड्स दिएर त्यो मामला चाहिँ त्यहीँ रफा दफा गर्ने। I have never seen him in such a rage as when he heard that Tom and Crunshaw had gone off together to Monte Carlo. The moment they cashed the cheque, they spent a happy month there. तर पछि जब होइन जज राम्सेले कुरा बुझ्यो कि क्रन्सो पनि उसको भाइ टम राम्सेसँग मिलेर होइन त्यो एउटा बहाना बनाएको रहेछ र जब उसलाई चेक दियो होइन क्रन्सोलाई, उनीहरूले त्यो चेक क्यास गरेपछि मोन्टे कार्लोमा गएर केही समय ह्याप्पिली बितायो भन्ने कुराले चाहिँ फेरि होइन टम राम्सेलाई चाहिँ त्यो चिन्तित भएर बसेको रहेछ। This is the story. Let's go on the exercise. If your talent combines with diligence, you can excel in your field. Diligence means industry, means मेहनत, परिश्रम। The dessert menu has lots of delicious temptation. Temptation means enticement, राम्रो मनोरञ्जनात्मक कुराहरू होइन, लोभाउने कुराहरू। The house passed the bill without listening to the public objection. Expostulations. Okay, put the following sentence in the sentence from the story in the correct order चाहिँ यहाँ दिएको छैन। पहिला एचको लेख्ने, बिसिडिजिइआइएफ को लेख्नु पऱ्यो 1 2 3 गरेर होइन। And then answer the following question. So why is Tom described as a black sheep of the Ramsay family? Tom was a black sheep in Ramsay family because he always created the problems and ऊ जहिले प्रब्लम क्रिएट गर्थ्यो। What was a respectable profession for Tom? टमको लागि रेस्पेक्टेबल प्रोफेसन के थियो भन्दाखेरि होइन, मतलब ऊ केलाई पनि त्यति कुराहरूलाई पनि रेस्पेक्टेबल प्रोफेसन नै मान्थेन। Serve in a bar or drive a taxi. Why was Judge Ramsay staring into space होइन, किनभने टम जो जज राम्सेको भाइ टम राम्से ऊ एकदमै दुःख दिन्थ्यो होइन उसलाई, साथीहरूसँग पैसा मागिदिने होइन। फाइनल्ली जो छ क्रन्ससँग मिलेर कुराहरू यिनीहरू छन् होइन। And then let's see the causative verbs, प्रेरणार्थक क्रियाहरू छन्। Did they make you give a speech on behalf of the group? Instead of buying in a car, why don't you get the old one fixed? I'll get my hair cut tomorrow morning. Okay, it's all right. You can go yourself through this. Verb, rewrite the sentence with have, get, or make. These are causative verbs. Sometimes let is also used as causative verbs. She will ask her sister to light up the lamp. She will make her sister light the lamp. Make plus agent V1 and get plus agent 2 plus V1. There are some rules of causative verb. In coming days when I make video about grammar, we'll talk more about that. And choose the best alternatives and complete the sentences. Mina got Sambhu to carry. Rita had Ankit had plus agent V1. Got plus agent To plus V1. Kumari was made, was be form of verb plus made, to plus V1. Got new books, got plus object V3, got plus agent, to plus V1. These are some rules of causative verbs, and that options are chosen accordingly. Okay, thank you all for going through my video. I hope it became helpful for you. If it became helpful for you, please don't forget to subscribe my channel. And if you have any suggestion, please come comment, pin your comment in comment section. See you soon in next video. Till there, let's say goodbye. Have a nice time. Take care. Bye bye.